अयुब 2 अध्यायको 9 पदमा अयुबको स्वास्नीले अयुबलाई भन्दछ कि तपाईँ आफ्नो ठाउँमा अझैसम्म रहिरहनुहुन्छ, परमेश्वरलाई सरापेर मर्नुहोस् भनिकन उसले अयुबलाई गाली दिएको हामी पाउँदछौँ। यहाँबाट मलाई एउटा विचार आएको कारणले गर्दा यो भिडियो म बनाइराखेको छु। यस्तो धेरै पुरुषहरू हुनुहुन्छ जोहरू आज पनि आफ्नो स्त्रीबाट गालीहरू खाइराख्नु भएको छ। यदि तपाईँले चाहिँ प्रभुको खातिर, परमेश्वरको खातिर तपाईँले गाली खाइराख्नु भएको छ भने परमेश्वरले तपाईँलाई अयुबलाई चाहिँ दोबार आशिष दिनुहुनेछ, दोबार आशिष दिनुहुनेछ है। यद्यपि तपाईँले अनुचित काम गरेर तपाईँले गाली खानुभयो भनेदेखिलाई त्यो तपाईँको कसुर हो। धेरैजना यस्तो व्यक्तिहरू छ जोहरू आफ्नो घरको वास्ता नगरिकन, आफ्नो पत्नीको, आफ्नो परिवारको, आफ्नो घरको वास्ता नगरिकन लापरवाहीसँग हिँड्छन् अनि उनीहरूले गाली पनि खाइराखेको हुन्छ। धेरै जग्गा आफ्नो स्त्रीले उसलाई जगट्याइराखेको पनि हुन्छ। तर म तपाईँलाई आज यो वचनद्वारा उत्साह दिन चाहन्छु, यदि तपाईँले अयुबले झै प्रभुको खातिर, परमेश्वरको खातिर गाली खाइराख्नु भएको छ, यदि तपाईँको इनाम चाहिँ एकदमै ठुलो छ। त्यस कारणले गर्दाखेरि तपाईँ उत्साहित हुनुहोस्। तपाईँको भित्र चाहिँ प्रभुले त्यो बल अनि शक्ति दिउन् कि हामी हरेक परिस्थितिमा किन नहोस्, जुनै स्थितिमा किन नहोस्, तर अयुबको झै हृदय भएर हामी पनि त्यो आशिषको भागीदार हुन सकौँ। जसरी अयुब आशिषित भए अनि उसको आशिषको कारणले गर्दा त्यो आशिष बगेर चाहिँ परिवारमा गए, उसको आशिष बगेर छोराछोरीमा गए, उसको आशिष बगेर धन सम्पत्तिमा गए, उसको आशिष बगेर परिवार समृद्धिमा गए। यस कारणले गर्दा तपाईँको निष्ठा जो छ, तपाईँको प्रभुसँगको लगनी जुन छ, प्रभुसँगको तपाईँको सम्बन्ध जो छ, अझै गहिराउँदै जानुहोस्, प्रार्थनामा लागि पर्नुहोस्, वचनमा लागि पर्नुहोस् अनि परमेश्वरले तपाईँलाई बेहिसाब आशिषहरू दिएको होस् है, बेहिसाब आशिष परमेश्वरले तपाईँलाई दिएको होस् भनिकन यो अयुबको वचनहरूबाट म तपाईँलाई उत्साह दिन चाहन्छु। म यो जब तपाईँले प्रभुको खातिर, वचनको खातिर तपाईँले कष्ट सधैँ गरेको हुन्छ, आफ्नो स्वास्नीबाट पनि गाली खाइराख्नु भएको हुन्छ, याद गर्नुहोस् प्रियहरू, अयुब जसरी धर्मी थिए भन्नेकन बाइबलले बताउँछ, त्यसरी नै तपाईँ धर्मी हुनुहुन्छ। धर्मी यदि तपाईँ सहिराख्नु भएको छ भने है, संसारको खातिरमा होइन, अरू बाइबलदेखि बाहिरको कुरामा चाहिँ होइन है, बाइबलदेखि बाहिरको कुराहरूमा तपाईँ सधैँ हुनुहुन्छ भनेदेखि तपाईँले अवश्य गल्ती गरेको हुनुपर्छ। यदि तपाईँले वचनको खातिरमा, बाइबलको खातिरमा तपाईँले सधैँ हुनुहुन्छ भनेदेखिलाई बाइबलले चाहिँ भन्छ तपाईँ धर्मी व्यक्ति हो। आमेन, आमेन। तपाईँ धर्मी व्यक्ति हुनुहुन्छ। मैले होइन, बाइबलले भन्छ तपाईँ धर्मी व्यक्ति।